जय मसीह, सालोम। म दिल मुस्कान देवानको तर्फबाट यहाँहरू सबैजना आराम कुशलै हुनुहुन्छ म आशा गर्दछु प्रभुमा। आज पनि हामी उपदेशकको वचन 7 अध्यायको 12लाई पढ्नेछौँ, 12 पदलाई। जहिले पनि उपदेशकको पुस्तकले उपदेशकका कुराहरू, बुद्धिका कुराहरू, ज्ञानका कुराहरू सिकाउँदछ तपाईँ र मलाई। जसरी रुपैयाँ पैसा एउटा आश्चर्य हो, त्यसरी नै बुद्धि पनि एउटा आश्चर्य हो। तर बुद्धिको लाभ यही हो कि बुद्धिले बुद्धिमान मानिसको प्राण जोगाइराख्छ भनेको छ है। तपाईँ र मसँग होला, तपाईँसँग नाम, फ्यान, फलोवर्स होला, पैसा होला, होइन, धन होला, घर होला, तर तपाईँसँग बुद्धि छैन भने त्यो केही लाभ हुने छैन है एउटा। र तपाईँसँग पैसा होला, धन होला, बुद्धि होला, तर परमेश्वर त्यसमा छैन भने त्यो पनि कुनै लाभ छैन। जसरी रुपैयाँ पैसा एउटा आश्चर्य हो भनेको छ। आश्चर्य भन्नु बित्तिकै एउटा होइन आश्चर्यजनकै हो, होइन। आज छ पैसा, भोलि नहुन पनि सक्छ। त्यसरी नै बुद्धि पनि आश्चर्य नै हो। तर बुद्धिको लाभ होइन, बुद्धिलाई चाहिँ हामीले बुद्धि छ भन्दैमा हामीले होइन कहाँ प्रयोग गर्ने त, कसरी गर्ने त भनेर हामीले पनि सोच्नुपर्ने हुन्छ। र एउटा कुरा, बुद्धिमान मानिसले चाहिँ होइन आफ्नो घर चट्टानमाथि बसालेको छ र मूर्खले चाहिँ होइन बलुवामाथि घर बनायो भनेर मत्ती 7:24-25मा हामी पाउँदछौँ लगभग है। त्यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ होइन जसले चाहिँ मेरो वचन सुन्छ र त्यो मानिस चाहिँ एउटा बुद्धिमान मानिससँगको तुलना गर्छु भन्नुभएको छ। र जसले घर आफ्नो चट्टानमाथि बसाल्यो भनेर त्यहाँ चाहिँ विश्वासको कुराहरू छ है। र यहाँ चाहिँ विशेष गरी बुद्धिमान मानिस आश्चर्य होइन, बुद्धिको लाभ के हो त, फाइदा लाभ पनि त हुन्छ नि है। यही हो कि बुद्धिले बुद्धिमान मानिसको प्राण जोगाइराख्छ। र हरेक समय हामी बोल्छौँ, हरेक समय हामी कुरा गर्छौँ, एकले अर्कालाई हामीले बुद्धि पुऱ्याएर बोल्नुपर्ने हुन्छ होइन। होइन, एकले अर्कालाई चाहिँ हामीले टर्चर होइन, एकले अर्कालाई चाहिँ चित्त दुख्ने होइन, हरेकमा समग्रमा होइन एकदमै परमेश्वरको एउटा आदरणीय छोराछोरी भएर बोल्नु होइन। पावलले भन्दछ, जहाँ बोल्छौ जहाँ बस्छौ त्यहाँदेखि परमेश्वरको महिमा हुने काम गर भनेर भन्दछ है। ती कारणले गर्दा तपाईँ हामी पनि संसारमै छौँ, हरेक समय हामी बोल्दछौँ, हिँड्दछौँ कि परमेश्वरको एउटा आज्ञाकारी, एउटा उदाहरणीय व्यक्ति भएर जिउनु पर्ने आवश्यक छ। हुन्छ, जय मसीह। फेरि पनि यहाँहरू सबैजनामा।